भोलिबाट चाहिँ हामीले बिएससी सेकेन्ड इयरको लगभग सबै सब्जेक्ट्सको चाहिँ नयाँ ब्याच सुरु गर्दैछौँ। अनि त्यही ब्याच चाहिँ हामीले कसरी सुरु गर्छौँ, क्लासेसहरू कसरी हुन्छ, क्लासेसको सेड्युल के हुन्छ होइन, त्यो विषयमा चाहिँ कुरा गरौँ भनेर आज एउटा फर्मल ओरिएन्टेसन क्लास राख्यौँ हामीले। ठिक छ, सबैजना रेडी हुनुहुन्छ नि? त्यसरी आजको हामी यो सेसन सुरु गरौँ। त्यति धेरै लामो सेसन लिँदैनौँ, जस्ट ओरिएन्टेसन हो, कुराकानी हो। त्यसरी भोलिबाट चाहिँ मजाले हामीले पढ्नुपर्छ है त। सो मैले स्क्रिन सेयर गर्छु। हाम्रो यहाँ नयाँ कतिजना हुनुहुन्छ, पुरानो कतिजना हुनुहुन्छ? त्यो हाम्रो मास्टरको क्लासमा नयाँ को को हुनुहुन्छ एकचोटि हात उठाउनुहोस् त, अहिलेसम्म क्लास नलिनु भएकोले एकचोटि डेटा कलेक्सन गरौँ न। जसले जसले चाहिँ अहिलेसम्म हाम्रो मास्टर क्लास लिनु भएको छैन, पहिलोचोटि आउनु भएको छ, उहाँले एकचोटि हात उठाउनुहोस् त। ओके ओके ओके, ठिक छ। ठिक छ, ठिक छ ल। नयाँहरू पनि पर्सेन्टेज ठिकै छ, नयाँहरू पनि 12-15 जना नयाँ हुनुहुन्छ। अब सबैले हात उठाउँदाखेरि जस एभरेज नै छ हाम्रो। ठिक छ, नयाँहरूको लागि चाहिँ अब हाम्रो मास्टरमा चाहिँ हामीले बिएससीको क्लासहरू रन गराइरहेका छौँ। मेरो स्क्रिन देखेको छ है, एकचोटि चेक गर्नुहोस् त। अब हामी सुरु गरौँ है त। नआउनेहरूले चाहिँ हाम्रो युट्युबबाट हेर्नुहुन्छ, अब हात हटाउनु भए पनि हुन्छ। सो मेरो स्क्रिन देख्नु भएको छ है? बोल्नुपर्छ त, क्लासमा पनि बोल्नुपर्छ, अनलाइन क्लासमा बोल्नुपर्ने हुन्छ है त। ठिक छ, स्क्रिन देखिरहनु भएको छ नि? सो आजको क्लासमा चाहिँ हामीले मेन आज क्लासभन्दा पनि एउटा ओरिएन्टेसन हामी जस्ट कुराकानी हो, तपाईँ बिच र हामी बिच कुराकानी। सो आजको क्लासमा चाहिँ हामी कसरी पढ्छौँ, के पढ्छौँ भन्ने कुरा गर्छौँ। सो सबैभन्दा पहिला चाहिँ आज क्लासको टाइटल भनेको के हो त? ठिक छ, मेरो स्क्रिन ओके, ठिक छ, चल है त ल। सो आजको क्लासमा चाहिँ हामी बिएससी सेकेन्ड इयरको चाहिँ लाइभ क्लासेसको इक्जाम फोकस क्लासको बारेमा चाहिँ हाम्रो मास्टरमा कसरी हुन गइरहेको छ, के हुन्छ त्यो विषयमा चाहिँ कुराकानी गर्छौँ है त। सो सबैभन्दा अब पहिला कुरा गरौँ कि बिएससीको क्लासेसको बारेमा है त। सो बिएससीमा चाहिँ अब तपाईँहरू सेकेन्ड इयरमा हुनुहुन्छ, फर्स्ट इयर त तपाईँहरू सबैजनाले दिइसक्नुभयो होला, रिजल्ट धेरैको आएको छ होला, धेरैको आएको छैन होला है। सो धेरै विद्यार्थी फेल हुने भनेको चाहिँ हाम्रो फर्स्ट इयर र सेकेन्ड इयरमै हो है त। थर्ड इयर र फोर्थ इयरमा चाहिँ धेरैजना फेल हुनुहुन्न। फर्स्ट इयर र सेकेन्ड इयरमा चाहिँ हाम्रो धेरैजना विद्यार्थीहरूको चाहिँ ब्याक लाग्ने यताउति हुन्छ। त्यो चाहिँ अब फर्स्ट इयरमा अलिकति कोर्स पनि हेभी हुन्छ, त्यो कारणले गर्दाखेरि हुनुपर्छ। त्यही भएर चाहिँ प्रिपेरेसन चाहिँ एकदम स्ट्रङ प्रिपेरेसन गर्नुपर्ने हुन्छ क्या हामीले इक्जाम अगाडि है त। सो अब धेरै हामीले चिन्ता गर्नु परेन, किनकि हाम्रो मास्टर तपाईँहरूको साथमा छँदैछ। सो हामीले चाहिँ तपाईँहरूलाई चाहिँ म्याक्सिमम् नम्बर कसरी ल्याउन सकिन्छ इक्जाममा, कन्सेप्टहरू कसरी क्लियर गर्न सकिन्छ, त्यो सबै विषयमा चाहिँ हामी क्लासमा चाहिँ तपाईँले सबै कुराहरू पाउनुहुन्छ है त। सो थोरै अगाडि बढ्दा हाम्रो मास्टर के हो भन्ने कुरा तपाईँलाई अब नयाँ नै हुनुहुन्छ नि त, 12-15 जना, उहाँलाई त धेरैलाई त हाम्रो मास्टरको बारेमा थाहा छ। जो जो नयाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ हाम्रो मास्टरको बारेमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा कम्युनिटी हो हाम्रो मास्टर चाहिँ। हामी चाहिँ बिएससी अहिले स्पेसिफिकली चाहिँ बिएससी स्टुडेन्ट्सहरूलाई चाहिँ हामी हेल्प गरिरहेको छौँ। सो हामीले चाहिँ बिएससी क्लासेसहरू चाहिँ लगभग विगत 4 वर्षदेखि हामी चलाइरहेको छौँ, बिएससीको सेसन्सहरू चलाइरहेको छौँ, मल्टिपल ब्याचेसहरू चलाइरहेको छौँ। र हाम्रो चाहिँ आफ्नै एउटा प्लेटफर्म पनि छ, हाम्रो master.com वाला वेबसाइट पनि छ र प्लस हाम्रो मोबाइल एप पनि छ। र वेबसाइट र मोबाइल एपको थ्रुबाट चाहिँ हामीले रेकर्डेड भिडियोजहरू अनि त्यस पछाडि नोट्सहरू, स्टडी मटेरियल्सहरू, रिसोर्सेसहरू चाहिँ प्रोभाइड गर्दै आएको छौँ है त। सो अब हामीले चाहिँ अब एजुकेसन सेक्टरमा चाहिँ थोरै रिभोल्युसन गर्नुपर्छ भनेर चाहिँ इनिसिएसन उठाएको छौँ। सो तपाईँहरूको साथ र सपोर्टले हामी अगाडि बढ्दै नै गइरहेछौँ। अब यो सेकेन्ड इयरको लाइभ क्लासको हामी अब थोरै डिटेल्सको कुरा गरौँ है त। सो सबै क्लियर छ नि, साउन्ड यताउति सबै क्लियर छ नि, के बुझ्नुभयो भने तपाईँले भन्नुहुँदा हुन्छ है त। सो यदि सेकेन्ड इयरको चाहिँ अब हामीले लाइभ क्लासको थोरै डिटेल्सको कुरा गर्ने हो भने भोलि हाम्रो 7 महिना 30 गते भनेको सायद भोलि होला, 8 महिना होला सायद, त्यो 7 महिना लेखे चाहिँ ठिक छ, मङ्सिर 30 गते बनेको भोलि आइतबारबाट चाहिँ हाम्रो लाइभ क्लासेसहरू सुरु हुँदैछ। सबै फ्याकल्टीको सुरु हुन्छ, कुनै फ्याकल्टीको अब स्पेसिफिक प्रब्लम छ भने त्यो फ्याकल्टीको चाहिँ हाम्रो डिटेल्स आउँछ, क्लास हुन्छ हुँदैन भनेर, नत्र भने म्याक्सिमम् सबै फ्याकल्टी भोलिबाट सुरु गर्छौँ है त। र लाइभ क्लासको टाइमिङ भनेको चाहिँ हाम्रो इभिनिङ र मर्निङ टाइममा हुन्छ। सो हामीले चाहिँ दिउँसो जब गर्ने स्टुडेन्ट्सहरूले अथवा दिउँसो जो जो म्याक्सिममले जब गर्नुहुन्छ, बिएससी पढ्दै हुनुहुन्छ भने पछाडि, सो उहाँहरूको लागि चाहिँ इफेक्टिभ हुन्छ टाइम, मर्निङ र इभिनिङमा गर्छौँ। अनि त्यसो भए बिएससीमा कुन कुन सब्जेक्टको लाइभ क्लास गराउँदैछौँ भनेदेखि हाम्रो फिजिक्सको पनि हाम्रो लाइभ क्लास सुरु गर्दैछौँ, केमिस्ट्रीको सुरु गर्दैछौँ, डिफ्रेन्सियल इक्वेजनको पनि सुरु गर्दैछौँ, म्याथमेटिक्सको पोर्सन हो, linear algebra, zoology, botany, microbiology, जियोलोजी र स्ट्याटिस्टिक्स। स्ट्याटिस्टिक्समा अप्लाइड र मेजर दुईवटा स्ट्याटिस्टिक्स क्लासेसहरू भइरहेको छ है त। सो यो चाहिँ थोरै थियो हाम्रो लाइभ क्लास कहिलेबाट सुरु हुँदैछ, कुन टाइममा हुन्छ र के के सब्जेक्टको सुरु हुँदैछ, थोरै अलिकति माइन्ड मेकअप भयो है त, ठिक छ। सो अब क्लासेसहरू चाहिँ अहिले जुन एमएस टिम्सबाट जोइन गर्नुभएको छ नि, सो एमएस टिम्सबाटै हाम्रो क्लासेसहरू हुने हो। सो यो एमएस टिम्स चाहिँ इन्स्टल गरेर राख्नु होला र मल्टी हाम्रो क्लासेसहरू पनि एमएस टिम्स अरू नयाँ नोटिस नआइन्जेलसम्मलाई चाहिँ एमएस टिम्सबाटै हामी रन गर्छौँ। अब थोरै क्लास फ्रेमवर्कको कुरा गरौँ है त। भनेको क्लास कसरी पढ्छौँ त हामीले भन्दाखेरि हाम्रो मास्टर पढ्दाखेरि चाहिँ हामीले कुन हिसाबले हामी अगाडि बढ्छौँ भनेदेखिलाई चाहिँ सबैभन्दा सुरुमा चाहिँ हामीले सिलेबसको थोरै रिकल गर्नुपर्छ कि अब त इक्जामको लागि धेरै टाइम छैन नि त, म्याक्सिमम् भयो भने 1 देखि 1.5 महिना टाइम छ हामीसँग। सो यसमा अब सबै कुरा पढ्छु भनेर पनि भ्याइँदैन। सो त्यही भएर थोरै चाहिँ सिलेबसलाई रिकल गर्नुपर्छ। पहिला सिलेबसमा डिपली जाने भन्दा पनि सिलेबसलाई चाहिँ रिकल गर्ने, जुन इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू छन् टपिक्सको बारेमा चाहिँ हामी सबैभन्दा पहिला चाहिँ डिस्कसन गर्छौँ। कुनै एउटा टपिक भयो त्यो टपिकको बारेमा डिस्कसन गर्छौँ। त्यसपछि त्यसको सम के एक्सर्साइज सोल्युसन गर्नुपर्ने हुनसक्छ, त्यसको कुनै कन्सेप्टहरू बिल्डअप गर्नुपर्ने छ भने त्यो टपिक रिलेटेड त्यो कुराहरूलाई चाहिँ हामी बिल्डअप गर्छौँ। अनि त्यस पछाडि चाहिँ हामी टियु क्वेसन्स चाहिँ एकदमै हाम्रो इम्पोर्टेन्ट हुन्छ क्या। सो टियुमा चाहिँ म्याक्सिमम् 60देखि 75%सम्म क्वेसन्सहरू चाहिँ दोहोरिरहेको हुन्छ क्या। सो हामीले पास्ट इयरको क्वेसन्सहरूलाई नै मजाले गर्न सक्यौँ भने हामीले 60-70% चाहिँ मजाले ल्याउन सक्छौँ क्या। सो त्यही भएर चाहिँ टियुको चाहिँ पास्ट इयरको क्वेसन्सहरू कस्तो मोडलमा आइरहेको छन्, कस्तो कस्तो क्वेसन्सहरू आएका छन्, त्यो क्वेसन्सहरूको बारेमा चाहिँ डिस्कसन गरेर त्यो क्वेसन्सहरूलाई चाहिँ हामी सोल्युसन गर्छौँ हामी क्लासमा। अनि त्यसपछि च्याप्टर वाइज तपाईँले अब च्याप्टर वाइज नोट पनि पाउनुहुन्छ, वान नोट जसले युज गर्नुभएको छ हाम्रो डेली नोट पनि हाम्रो आइरहेको छ, ठिक छ। सो डेली नोट पनि सबमिट गर्छौँ र च्याप्टर वाइज एउटा नोट ह्यान्ड रिटन नोट पनि हुन्छ, म्याक्सिमम् फ्याकल्टीको हुन्छ र त्यो नोटहरू पनि हाम्रो वेबसाइटको थ्रुबाट चाहिँ तपाईँले लिन सक्नुहुन्छ र स्पेसिफिक ग्रुप बन्छ त्यो ग्रुपबाट पनि तपाईँले लिन सक्नुहुन्छ। यो चाहिँ थियो हाम्रो थोरै क्लास फ्रेमवर्कको बारेमा है। सो थोरै बुझ्नु भने कसरी हुन्छ, के गर्छौँ, के के पढ्छौँ भन्ने कुरा थियो। सो हामी धेरै डिपली पनि जाँदैनौँ सिलेबसमा। सो हामीले इक्जामलाई फोकस गरेर, मैले टपिकमा लेखेको थिएँ नि, अहिले अब हाम्रो इक्जाम 1-1.5 महिनामा हुँदैछ भने चाहिँ इक्जामलाई फोकस गरेर चाहिँ हामी अगाडि बढ्छौँ है त, ठिक छ। एकजनाले अब हात उठाउनु भएको छ, ठिकै छ है त। केही भन्नु छ भने चाहिँ माइक अन गरेर भन्न सक्नुहुन्छ है। ओके, अब थोरै अगाडि बढौँ। सो अब हाम्रो मास्टर किन भनेदेखिलाई चाहिँ हाम्रो मास्टरमा चाहिँ किन हाम्रो मास्टर जोइन गर्ने त, हाम्रो मास्टरको क्लासेसहरू किन लिने भन्दाखेरिलाई चाहिँ हामीले सिलेबसहरू कभरअप गराउँछौँ। त्यसै हाम्रो डेली पर सब्जेक्ट 1 घन्टाको लाइभ क्लास हुन्छ, एउटा सब्जेक्टको 1 घन्टा, अब कहिलेकाहीँ अलिकति कम पनि हुनसक्छ, कहिलेकाहीँ अलिकति बढी पनि हुनसक्छ, त्यो अब टपिक कस्तो छ त्यसमा भर पर्छ। हाम्रो एस्टिमेटेड टाइम चाहिँ यो भयो। सो हरेक क्लासको रेकर्डिङ्सहरू, जस्तै आज मेरो क्लास छुट्यो, आज म अहिले चाहिँ टिम्समा क्लास लिन भ्याइनँ, मेरो बत्ती सत्ती गयो भने पनि वेबसाइट अथवा हाम्रो मोबाइल एपको थ्रुबाट चाहिँ तपाईँले त्यो क्लासलाई चाहिँ रिकल गर्न सक्नुहुन्छ है त। सो अब क्वालिटी क्लासेसहरू हुन्छ टियुको, हाम्रो टियु सोल्युसन्सहरूलाई हामी एकदमै फोकस गर्छौँ। त्यसपछि च्याप्टर वाइज नोट्सहरू पनि पाउनुहुन्छ तपाईँले, maximum faculty chapter wise notes पाउनुहुन्छ र डेली नोट्सहरू पनि हुन्छ है त। अब चाहिँ हाम्रो केमिस्ट्री, जुलोजी, बोटनी जुन हाम्रो वान नोटबाट फिजिक्स पनि हो, यो चाहिँ वान नोटबाट जति पनि क्लासेसहरू हुन्छ त्यसको चाहिँ डेली नोट्स चाहिँ हाम्रो ग्रुपमा सबमिसन गर्दैछौँ। फर्स्ट इयरको ब्याचबाट सुरु गरेका छौँ, अब यो सेकेन्ड इयरको 81को ब्याचमा पनि त्यो हाम्रो लागू गर्छौँ है त। अनि त्यस पछाडि चाहिँ स्टडी मटेरियल्सहरू पनि प्रोभाइड गर्छौँ, बुकको पिडिएफहरू, सोल्युसनको पिडिएफहरू, हाम्रो रिसोर्सेस जति पनि हामीले प्रोभाइड गर्न सक्छौँ त्यति रिसोर्सेस चाहिँ हामी प्रोभाइड गर्ने ट्राई गर्छौँ तपाईँहरूलाई त, ठिक छ। सो प्र्याक्टिकलको लागि पनि तपाईँलाई कुनै हेल्प चाहियो, प्र्याक्टिकलको फाइल्सहरूको लागि पनि हाम्रो कम्युनिटी चाहिँ एकदमै स्ट्रङ छ। बिएससी हाम्रो कम्युनिटी छ, बिएससी हाम्रो कम्युनिटी एउटा छ, तपाईँले फेसबुक ग्रुप पनि देख्न सक्नुहुन्छ। सो त्यहाँ पनि तपाईँले धेरै मटेरियल्सहरू पाउन सक्नुहुन्छ। अनि त्यसरी अब हाम्रो चाहिँ एउटा डेडिकेटेड ग्रुप हुन्छ डिस्कसनको लागि, कसैलाई केही क्वेसन आएको हुँदैन, कसैलाई केही टपिकहरूमा कन्फ्युजन हुन्छ, सो त्यो कन्फ्युजनलाई चाहिँ हटाउनको लागि चाहिँ हामीले के गर्छौँ त, डेडिकेटेड ग्रुपमा चाहिँ तपाईँले डिस्कसन गर्न सक्नुहुन्छ। सो अहिले हाम्रो जुन ग्रुपमा डिस्कसन भएको थियो होइन, त्यस्तै अब त्यस्तै हरेक सब्जेक्टको ग्रुप बन्छ, एउटा पेड डेमो क्लास सकिसके पछाडि चाहिँ पेड क्लासको लागि हरेक सब्जेक्टको ग्रुप बन्छ र त्यो ग्रुपमा चाहिँ तपाईँले टिचरहरू पनि त्यहीँ हुनुहुन्छ, स्टुडेन्ट्सहरू पनि, कम्युनिटी पनि त्यहीँ हुन्छ, त्यहीँनिर चाहिँ डिस्कसन गर्न सक्नुहुन्छ। सो मोडल क्वेसन चाहिँ हामीले सुरुवात गर्दैछौँ यसको बारेमा। मोडल क्वेसन चाहिँ हामीले अब इक्जाम आउनु धेरै बाँकी छैन नि त, सो 10-15 दिन अगाडि चाहिँ तपाईँहरूलाई चाहिँ यो इम्पोर्टेन्ट टपिक छ, यस्तो यस्तो क्वेसन्सहरू आउन सक्छ है भनेर एउटा मोडल बनाउँछौँ। सो त्यो अनुसार तपाईँले प्र्याक्टिस गर्नुभयो भने हजुरलाई बेनिफिसियल हुन्छ। कस्ट इफेक्टिभ छ, एकदमै कस्ट इफेक्टिभ छ स्टुडेन्टहरूको लागि चाहिँ। फुल कोर्समा चाहिँ हामीले एकदमै स्टुडेन्टहरूलाई सजिलो होस् भन्ने हिसाबले चाहिँ हामीले प्राइजिङ स्ट्रक्चर बनाएको छौँ। ऱ्यापिड रिभिजन हुन्छ, जस्तै इक्जामभन्दा अगाडि चाहिँ हामीलाई एकचोटि रिभिजन गराइदिनुहोस् न भन्नुहुन्छ भने त्यो पनि हामीले फेसिलिटेट गर्छौँ। तपाईँलाई चाहिँ होल कोर्समा चाहिँ कसरी यस्तो यस्तो पढ्नु छ भनेर एउटा रिभिजन पनि गराउँछौँ इक्जामभन्दा अगाडि, ठिक छ। सो अब सेड्युलको कुरा गर्ने, सेड्युल एकदम इफेक्टिभ सेड्युल हामीले राख्छौँ जहिले पनि। जब होटलको लागि मर्निङ र इभिनिङ, मर्निङ भने 6 to 8 हुन्छ, इभिनिङ भयो भने 6 to 10, त्यही बिचमा चाहिँ हाम्रो क्लासेसहरू, लाइभ क्लासेसहरू चल्छ। डेली सबै सब्जेक्टको क्लासेसहरू चल्छ। सो दिनको 3-4वटा क्लास त तपाईँले पढ्नै पर्ने हुन्छ है त। अनि अब केही प्रब्लमहरू आयो, वेबसाइटमा केही प्रब्लम आयो, मोबाइल एपमा केही प्रब्लमहरू आयो भने चाहिँ तपाईँले हाम्रो टिममा कुरा गर्न सक्नुहुन्छ, टिमले चाहिँ तपाईँको त्यो प्रब्लमहरू सल्भ गरिदिनुहुन्छ। सो यो चाहिँ थोरै हाम्रो मास्टरको बारेमा चाहिँ के के तपाईँले पाउनुहुन्छ, कस्तो कस्तो छ हाम्रो मास्टर जोइन गर्नुभयो भने त्यो बारेमा थोरै डिटेल्सहरू थियो। सो अब मेजर कुरा गरौँ कि आजको अब आजको मेन उद्देश्य भनेको चाहिँ क्लास सेड्युल, अब हामीले कुन सेड्युलमा चाहिँ क्लासेस गराउँदैछौँ भन्ने कुरा हो। क्लास सेड्युलमा चाहिँ हाम्रो फ्याकल्टीको कुरा पनि आउँछ, कुन फ्याकल्टी कसले लिनुहुन्छ र म्याक्सिमम् अब पुरानो स्टुडेन्ट हुनुहुन्छ भने उहाँलाई फ्याकल्टीको बारेमा थाहा छ, नयाँ स्टुडेन्टहरूले चाहिँ क्लास सेड्युल र फ्याकल्टीको बारेमा हेर्न सक्नुहुन्छ है त, ठिक छ। सो हाम्रो फिजिक्सको क्लास चाहिँ हाम्रो मर्निङ इभिनिङको टाइममा हुन्छ, बेलुका 7 बजेदेखि 8 बजेसम्म चाहिँ हाम्रो फिजिक्सको क्लास हुन्छ। नवराज सरले लिनुहुन्छ है त फिजिक्सको क्लास चाहिँ। त्यस पछाडि चाहिँ केमिस्ट्रीको क्लास हुन्छ। केमिस्ट्रीको क्लास 9 बजेदेखि 10 बजेसम्म हुन्छ। त्यो चाहिँ मनोज सरले लिनुहुन्छ, धेरैजनाले चिन्नु पनि हुन्छ होला। फ्याकल्टीको बारेमा हाम्रो क्लास लिँदै गइसकेपछि चिन्जान भइ नै हाल्छ। स्ट्याटिस्टिक्सको क्लास चाहिँ हाम्रो टाइम मेजर स्ट्याटिस्टिक्सको चाहिँ मर्निङमा पनि हुनसक्छ, पालपाली सरले लिइरहनु भएको छ, पालपाली सरले लिनुहुन्छ है। अनि जुलोजीको कुरा गर्ने हो भने चाहिँ 6 बजी 7 बजी हाम्रो मर्निङमा हुन्छ त। जुलोजी र बोटनी दुइटै मर्निङमा हुन्छ। जुलोजी 6 बजी 7 बजीसम्म मर्निङमा हुन्छ, बोटनी 7 बजी 8 बजीसम्म मर्निङमा हुन्छ, दुइटा मर्निङमा हुने भयो। श्रद्धा म्यामले लिनुहुन्छ। माइक्रोबायोलोजी इभिनिङमा हुन्छ, 6 देखि 7सम्म इभिनिङमा हुन्छ र अप्लाइड स्ट्याटिस्टिक्स 8 देखि 9 हुन्छ, भरत सरले लिइरहनु भएको छ। त्यस पछाडि लिनियर अल्जेब्रा चाहिँ हामीले अनाउन्स गर्दैछौँ, यो चाहिँ सन्तोष सरले लिन सक्नुहुन्छ र अहिले फोर्थ इयरको क्लास चलिरहेको कारणले गर्दा एकदम छिटै अनाउन्स हुन्छ। यसको टाइमिङ कुन टाइममा गर्ने भनेर अलिकति सेड्युल मिलिरहेको छैन। अनि डिफ्रेन्सियल इक्वेसन चाहिँ 7 बजीदेखि 8 बजीसम्म इभिनिङ टाइममा हुन्छ। 7 बजी इभिनिङ टाइम होइन कि मर्निङ टाइममा, यो मिस्टेक भएको छ। डिफ्रेन्सियल इक्वेसनमा जुन इभिनिङ देख्नु भएको छ नि त्यो मर्निङ टाइम हो त, मर्निङ लेख्नु पनि इभिनिङ भएको रहेछ। 7 to 8 AM भनेको मर्निङमा हुन्छ है त डिफ्रेन्सियल इक्वेसन चाहिँ। र जियोलोजी चाहिँ 9 बजीदेखि 10 बजीसम्म इभिनिङमा हुन्छ है त। सो फ्याकल्टीको बारेमा पनि बुझ्नुभयो भने सेड्युलको बारेमा पनि बुझ्नुभयो। सेड्युलमा त कसैलाई केही प्रब्लम छ, कुनै मेरो यो सब्जेक्ट छ यो जुधेको भन्ने कसैलाई केही छ भने त्यो अहिले अलिक थोरै डिस्कसन गर्न सक्छौँ। फर्दर डिस्कसन त ग्रुपमा पनि हामीले गरि नै हाल्छौँ। कुनै कुनै सेड्युलहरू जुधेको छैन नि?
एप्लाई स्टार्टको टाइम मिल्दो रहेन।
के मिल्दो रहेनछ भन्नु, एप्लाइड र कुन मिलेन?
एप्लाई स्टार्टको।
टाइम मिलेन र?
8देखि 9 भन्नुभएको हो क्यारे सरले, अनि यता पनि केमिस्ट्रीको पनि 8देखि 9 हो क्यारे त।
केमिस्ट्रीको 9 बजीदेखि 10 बजीसम्म हो।
ए, त्यसो त मिल्छ, ठिक छ।
हजुर, अप्लाइड त सबैले पढ्नु पऱ्यो नि त। सो अप्लाइडमा टाइम हामीले एउटै टाइम सबैजनालाई एउटै टाइम हुन्छ। सो यो सेड्युलमा हुन्छ। अब यो सेड्युलमा केही इस्युहरू आयो अब होइन, विभिन्न प्रब्लमहरू आउन सक्छ नि त कहिलेकाहीँ, जुध्यो अनि लगातार पढ्नु पऱ्यो, जस्तै पिसिएम कम्बिनेसन लगातार पढ्नु पऱ्यो। सकेसम्म चाहिँ हामीले त्यस्तो राखेको छैनौँ होइन, सकेसम्म चाहिँ हामीले मिलाउनु ट्राई गरेका छौँ। अब त्यही पनि भयो भने चाहिँ हामी अझै फर्दर यो चाहिँ ग्रुपमै डिस्कसन हुन्छ, ग्रुपमै हामीले यो सेड्युलको बारेमा चाहिँ मिलाउँछौँ है त। सो अब फिजिक्सको क्लास भोलिबाटै सुरु हुन्छ हाम्रो, केमिस्ट्रीको क्लास भोलिबाटै सुरु हुन्छ, स्ट्याटिस्टिक्सको भइरहेको छ सुरु, कन्टिन्यू नै हुन्छ। जुलोजीको भोलिबाट हुँदैन, मोस्ट पोसिबली पर्सिबाट हुन्छ।
क्लास
हजुर हजुर, के भन्नुभयो?
इभिनिङबाट हो फिजिक्सको क्लास?
हजुर भोलि इभिनिङबाट। हजुर,
फिजिक्सको क्लासमा त यता स्टार्ट्स क्लास भइरहेको थियो, त्यही भएर।
त्यो हामी कोअर्डिनेसन गरेर स्टार्ट क्लास 9 to 10 नै हुन्छ। त्यो यो टाइमभन्दा एक्स्ट्रा टाइममै हुन्छ है त। त्यो चाहिँ इन कोअर्डिनेसन हामी मिलाउँछौँ। अनि त्यस पछाडि जुलोजीको टाइम यही नै हुन्छ, भोलिबाट हुँदैन। जुलोजी र बोटनी पर्सिबाट हुन्छ। त्यो फ्याकल्टी मेम्बरहरूले हाम्रो ग्रुपमा नोटिस दिनुहुन्छ, त्यो ग्रुपमा एक्टिभ हुनुभयो भने तपाईँलाई केही प्रब्लम हुँदैन। डेमो क्लासेसहरूको लिङ्क सबै ग्रुपमै आउँछ है त। सो माइक्रोको भोलिबाटै सुरु हुन्छ। लिनियर अल्जेब्रा डिफ्रेन्सियल इक्वेसनको चाहिँ यो विक सर बाहिर निस्किनु भएको छ भन्नुभएको छ, त्यो हामी सरसँग डिस्कसन गरेर ग्रुपमा फाइनलाइज गरौँ न। जियोलोजीको भोलिबाटै हुन्छ है त। सो यो भयो, त्यो यसको क्लास भोलि हुन्छ नै भन्ने कुरा चाहिँ अगाडि नै हाम्रो ग्रुपमा नोटिस आउँछ। अहिले बेलुका नोटिस आउँछ, भोलि मर्निङमा क्लास छ भने मर्निङमा यसको यसको क्लास हुन्छ भनेर। अहिले जुन ग्रुपबाट जोइन गर्नुभयो नि, सो त्यही हाम्रो सेकेन्ड इयरको एउटा अफिसियल ग्रुप छ, होल सेकेन्ड इयर सेक्सनकै। सो त्यही ग्रुपमा चाहिँ डेमो क्लासेसहरूको लिङ्क आउँछ, 3 डेज डेमो हुन्छ है त, ठिक छ। सो अब कोर्सको प्राइस स्ट्रक्चरको कुरा गर्ने हो भने चाहिँ हाम्रो चाहिँ अब खासमा त हामीले लाइभ क्लासेसहरू पनि प्रोभाइड गर्छौँ, रेकर्डेड क्लास पनि प्रोभाइड गर्छौँ, स्टडी मटेरियल्सहरू पनि दिन्छौँ होइन। प्र्याक्टिकलको लागि तपाईँले कुनै हेल्प चाहियो, फाइल चाहियो भने तपाईँले एक्सेस गर्न सक्नुहुन्छ, त्यो पनि हामी उपलब्ध गर्न सकेसम्म ट्राई गर्छौँ। सो यो सबैलाई एरेन्ज गर्ने हो भने चाहिँ पर सब्जेक्ट नै हाम्रो चाहिँ 2500को लगभग लगभग हाम्रो कोर्स छ होइन त। तर हामीले चाहिँ अब स्टुडेन्ट्सकोसँग त पैसा हुँदैन नि त, अब हामी त कमाएर अब पढ्ने हो, बिएससीको स्टुडेन्ट भनेको, सो सबैसँग यो नहुन सक्छ भनेर हामीले चाहिँ एकदमै फिजिबल प्राइस स्ट्रक्चर राखेका छौँ। सो यो प्राइस स्ट्रक्चर हेर्नुभयो भने चाहिँ सिङ्गल सब्जेक्ट तपाईँले एउटा सब्जेक्ट लिनुहुन्छ भने मेजर सब्जेक्टको चाहिँ 999 पर्छ। यो हाम्रो प्राइजिङ स्ट्रक्चर धेरैजनालाई थाहा पनि छ, यही नै प्राइजिङ स्ट्रक्चर हामीले राखेका छौँ। र फिजिकल ग्रुपको फुल प्याकेज लिनुहुन्छ भने चाहिँ प्याकेजमा डिस्काउन्टेड हुन्छ। सो प्याकेजमा चाहिँ 3999 भनेको लगभग 4000मा चाहिँ तपाईँको फुल प्याकेज आउने भयो। र बायोलोजिकल ग्रुपको चाहिँ तपाईँले फुल प्याकेज लिनुहुन्छ भने 2999मा आउने भयो। फिजिकल र बायोमा फरक भनेको चाहिँ म्याथमेटिक्सको दुईवटा पेपर हुन्छ, दुईवटा सेपरेट पेपर हुन्छ क्या म्याथमेटिक्सको चाहिँ। सो म्याथमेटिक्स अलिकति हेभी सब्जेक्ट पनि हो र दुईवटा सेपरेट पेपर हुने कारणले गर्दाखेरि चाहिँ त्यसमा एउटा सब्जेक्टको इक्जाम पनि बढी दिनुपर्छ नि त।
सो त्यही भएर चाहिँ हाम्रो प्राइजिङ स्ट्रक्चर चाहिँ यो छ है त। जस्तै तपाईँले फिजिक्स मात्रै लिन्छु भन्नु भने 999मा पाउनुभयो, तर मैले होल अब तपाईँको पिएसएम कम्बिनेसन अथवा जिपिएम कम्बिनेसन छ भने मैले होल कम्बिनेसन लिन्छु भन्नुभयो भने 3999 तपाईँको फिजिकल छ भने अथवा सिबिजेड बायोलोजिकल छ भने चाहिँ 2999मा चाहिँ तपाईँले फुल प्याकेज पाउनुहुन्छ। सो यो प्याकेजभित्र चाहिँ तपाईँको अब लाइभ क्लास पनि त्यसभित्रै पऱ्यो, रेकर्डेड क्लास पनि त्यहीभित्र पऱ्यो, तपाईँको यो ब्याचको हुने रेकर्डेड क्लास पनि पाइयो, प्लस यहाँभन्दा अगाडिको क्लासेसहरू धेरै छ हामीसँग, स्टडी मटेरियल्सहरू धेरै रिसोर्सेस एभाइलेबल छ, त्यो सबै स्टडी रिसोर्सेसहरू पनि तपाईँले एक्सेस गर्न पाउनुहुन्छ है त। सो अब यसको चाहिँ अब पेमेन्टको लागि चाहिँ अब 3 डेज हामीले डेमो एभाइलेबल गराउँछौँ। सो डेमोभन्दा पछाडि पेमेन्ट गर्नको लागि चाहिँ यो नम्बरमा वाट्सएप गर्न पनि सक्नुहुन्छ, यो नम्बरमा इस्यु खल्ती सबै कुराहरू छन्। सो त्यसमा पनि गर्न सक्नुहुन्छ त। 9840842566 हाम्रो मास्टरको नम्बर हो। अनि त्यस पछाडि चाहिँ अब फर्दर कुनै डिटेल्सहरू चाहियो यसको बारेमा, मेरो यस्तो यस्तो थियो केही तपाईँलाई डिटेल्स चाहिन्छ भने चाहिँ तपाईँले यही नम्बरमा चाहिँ वाट्सएप गर्न सक्नुहुन्छ, हामी फर्दर डिटेल्सहरू एभाइलेबल गराउँछौँ। सो यो चाहिँ हाम्रो यो ब्याचको जुन 81081 ब्याच छ त्यो ब्याचको लागि चाहिँ हाम्रो प्राइजिङ स्ट्रक्चर छ है त। ठिक छ, यसमा केही कन्फ्युजन छ प्राइजिङ सेड्युल यिनीहरूमा अहिलेसम्ममा केही कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ है त। सो लाइभ क्लासमा चाहिँ इन्टरेक्टिभ हुनुपर्छ है त। सो तपाईँहरूले अब स्पेसिफिक फ्याकल्टीमा टिचरहरूसँग पढ्दाखेरि पनि केही बुझ्नु भएन, केही कन्फ्युजन हुनु भएन भने डाइरेक्टली सोध्नु भयो हुन्छ क्या। सो त्यसको लागि त लाइभ क्लास गराएको, रेकर्डेडको लागि त हाम्रो वेबसाइटमा सबै एभाइलेबल छँदैछ कन्टेन्ट। सो लाइभमा चाहिँ इन्टरेक्सन भयो भने सजिलो हुन्छ। ठिक छ, हामी अगाडि बढ्दा हुन्छ थोरै। ल, सो अब चाहिँ अब मेजर कुरा भनेको चाहिँ अब पढाइ सुरु गर्नु पऱ्यो है। अब धेरै टाइम पनि छैन हामीसँग। सो यो मन्थ त तपाईँले एकदमै फोकस भएर लाग्नुपर्छ, हाम्रो फ्याकल्टी मेम्बरहरूसँगै टिचरहरूसँगै हातेमालो गर्दै अगाडि बढ्नुपर्छ क्या। सो मजाले पढ्नुपर्ने भयो तपाईँले दिनको अब आफ्नो आफ्नो सबै तिन चारवटा सब्जेक्ट, दुई तिनवटा सब्जेक्ट छन् भने सबै सब्जेक्टहरूको क्लास एटेन्ड गर्नु पऱ्यो। क्लास छुटिहाल्यो भने रेकर्ड क्लासबाट पढ्नु पऱ्यो होइन। सो ग्रुपहरू जोइन गर्नु पऱ्यो, ग्रुपहरूमा चाहिँ लिङ्कहरू डिस्ट्रिब्युसन हुन्छ, त्यो लिङ्कको थ्रुबाट चाहिँ क्लास जोइन गर्ने हो। सो सेड्युल त हामीले फाइनलाइज गरिहाल्यौँ, त्यो ग्रुपमा पनि हाम्रो सेड्युलको फाइनलाइज हुन्छ। सो ग्रुपमा डिस्कसनहरू हुन्छ, नोट्सहरू डिस्ट्रिब्युट हुन्छ, सो त्यही भएर ग्रुप जोइन गर्न सक्नुहुन्छ। र 3 डेजको चाहिँ हाम्रो डेमो क्लासेस गराउँछौँ। सो सन्डे मन्डे ट्युसडे अब जुन जुन सब्जेक्ट छ त्यो सब्जेक्टको 3 दिनको डेमो क्लासेस हुन्छ। अनि त्यस पछाडि चाहिँ हाम्रो वेबसाइट अथवा युट्युब च्यानलहरू पनि एक्सेस गर्न सक्नुहुन्छ डेमो क्लासेसहरू चाहिँ। र त्यस पछाडिको क्लासेसहरू चाहिँ हाम्रो वेबसाइटमा मात्रै, वेबसाइट अथवा एपको थ्रुबाट मात्रै एक्सेस गर्न सक्नुहुन्छ। नोट्सहरू पनि वेबसाइट अथवा एपको थ्रुबाट एक्सेस गर्न सक्नुहुन्छ। र हाम्रो मास्टर प्लेटफर्म युज गर्न त कसैलाई केही कन्फ्युजन छैन नि, कस्तो आउँछ के आउँछ सबैजनालाई थाहा छ हाम्रो मास्टरको बारेमा। कसैलाई केही कन्फ्युजन छ भने भन्नुहोस् है त हाम्रो मास्टर प्लेटफर्मको बारेमा।
थाहा छ सर।
ओके, त्यो कन्फ्युजन छ भने पनि यही नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ, त्यहाँबाट हामीले डिटेल्स दिइहाल्छौँ कसरी जोइन गर्ने, कसरी पढ्ने, के गर्ने भनेर। त्यहाँ पनि धेरै स्टडी मटेरियल्सहरू एभाइलेबल छ। सो अब त्यही नै हो आजको हाम्रो ओरिएन्टेसन क्लासमा चाहिँ मेन भनेको हामी चाहिँ एकअर्कामा अब कुराकानी जस्तो न हो, ल सुरु हुँदैछ भनेर अनाउन्समेन्ट जस्तो हो यो चाहिँ। र भोलिबाट चाहिँ हाम्रो अफिसियल क्लासेसहरू सुरु हुन्छ र इच एन्ड एभ्री क्लासको नोटिस आउँछ त। भोलि बिहान मर्निङको जुलोजी र बोटनी हुन्छ नै भनेर मर्निङको हाम्रो जुलोजी र बोटनीको फ्याकल्टी म्यामले चाहिँ तपाईँलाई त्यहाँनिर आज अहिले एकछिनमै नोटिस दिनुहुन्छ र स्पेसिफिक क्लासको लिङ्क चाहिँ त्यहीँ आउँछ, त्यही सेड्युल अनुसार चाहिँ प्रिपेयर हुनु होला। र यदि एमएस टिम्स अब सायद तपाईँले त इन्स्टल गरिसक्नु भएको छ, कसैले युट्युबतिर हेर्दै हुनुहुन्छ भने एमएस टिम्स इन्स्टल गर्नु होला। र अरू केही कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ, नत्र हाम्रो मेजर ओरिएन्टेसन क्लासमा चाहिँ यति नै हो। अब हाम्रो फ्याकल्टी मेम्बरहरूको बारेमा तपाईँलाई थाहा छ भने चाहिँ हाम्रो फ्याकल्टी मेम्बरहरूले चाहिँ थोरै आफ्नो आफ्नो फ्याकल्टीको बारेमा भन्न सक्नुहुन्छ थोरै। जस्तै हाम्रो मनोज सर हुनुहुन्छ, मनोज सरले केमिस्ट्री को फ्याकल्टी लिनुहुन्छ। सो केमिस्ट्रीको बारेमा मनोज सर थोरै तपाईँ के भन्न सक्नुहुन्छ है त?
ल sir, thank you so much है तपाईँलाई। सो सबैजनालाई गुड इभिनिङ। मेरो नाम चाहिँ मनोज आचार्य हो। म यता हाम्रो मास्टरमा केमिस्ट्रीको फ्याकल्टीमा टिचिङ गर्छु भनौँ न होइन। तपाईँहरूले अब फर्स्ट इयर पढ्नु भएको छ भने अहिले क्लास रन भइराखेको फर्स्ट इयर फोर्थ इयरसम्मै भइसकेको थियो। सो तपाईँहरूले कहिले पढ्नु भएको छ, कहिले पढ्नु भएको छैन। अब सेकेन्ड इयर आउनु भइसकेको छ भनेपछि केमिस्ट्रीमा तिनवटा पोर्सन छ, इनअर्ग्यानिक, अर्ग्यानिक, फिजिकलहरू। सो अब त्यसैलाई तिनटैलाई इक्वल्ली ब्यालेन्स गरेर टक्क लगाएर पढ्नुपर्छ। टाइम अलिकति कम नै छ होइन। सो त्यही टाइममा कसरी फ्लेक्सिबल हुन्छ विथ रोड म्याप हामी क्लास गराउँछौँ। अब बाँकी कुराहरू हामी क्लासमै भन्छौँ। अब त सबै कुरा दिपेन्द्र सरले भनिसक्नुभयो होइन। सो केही क्वेरी छ भने अब म्यासेज गर्दा ओर्दा पनि भइहाल्यो, त्यति धेरै हुँदैन। मैले अहिले यति नै भने है त, धेरै गफ नलाइकन।